नमस्ते यहाँहरू सम्पूर्णमा। फेरि पनि मैले एउटा रछान नामक कविता लिएर आइसकेको छु। यहाँहरूले मलाई सुनेर साथ सपोर्ट गरिदिनुहुन्छ होला भन्ने पूर्ण आशा अनि विश्वास र भरोसा लिँदै मेरो कविता म वाचन गर्न चाहन्छु। धन्यवाद। यसरी सुरु हुन्छ रछान। सुन्दा र भन्दा आवश्यक र महत्त्व बुझ्नेले बुझिदिए सम्झन्छु, त्यही काफी छ। किनकि म हरेक दिन दैनिक उपभोग्य वस्तुहरू र पदार्थहरूको प्रयोगबाट निस्किएको जल मलको भण्डार बनी आफैमा दूषित र दुर्गन्धित भई बस्न मन पराउने म हुँ जुठेल्ना अनि रछान। किनकि म बिना यी बस्तीहरूमा उद्योग कल कारखानाहरू साथै यो संसारमा कोही पनि पूर्ण रहन्न। तर फरक यति हो, कसैले व्यवस्थित गर्लान् त कसैले अव्यवस्थित। त्यसैले म कहीँ बनेको छु आम्दानीको स्रोतै स्रोत, त कतै बनेको छु बेकामे रछान। तर म सहन्छु यी सबै, त्यसैले नै त म अवाक छु, म मौन छु। किनकि हरेक एकको साथी बनी सधैँ साथै छु र म भन्छु म जुठेल्नाको जुठो रछान हो, रछान। त्यसैले त म आफैभित्र कल्पन्छु र भन्छु, कसैको निम्ति म भाइरस उत्पन्न गर्ने थलो हौला त कसैको निम्ति अर्गानिक उत्पत्तिको स्रोत हौला र कसैको निम्ति अरू नै केही केही अनेकौँ केही केही। तर जसले जे सोचे नि अनि जसले जे भने नि, म हरेक मानवजनको र पशुपन्छी प्राणीजनको अनि यो धराको हरेक कोण कोणमा रही सबैलाई स्वास्थ्य अनि तन्दुरुस्त राख्ने स्रोत भने पक्कै, स्रोतको भने म पक्कै खानी हुँ। उपभोग गर्न जानेमा म घुरानको रछान हो, रछान। त्यसैले उपभोग गर्न जान्नेलाई म अर्गानिक स्रोतको खानी हुँ, उपभोग गर्न नजान्नेलाई जुठेल्ना फोहोरको डङ्गुर हो। र त मलाई भनिन्छ नि, र त भन्ने गर्छन् नि मलाई सबैले, त रछान हो, त काम नलाग्ने दूषित र दुर्गन्धित रछान हो, रछान। धन्यवाद।